लगाउने कार्यक्रम पनि भयो।
त्यो बनाउँदैन भित्र सिलङमा त्यो
आज मौरीको राना चाहिँ कस्तो हुँदो रहेछ भन्ने पनि थाहा पाइयो। चिल्लो अलि ठुलो सिलिक्क परेको, त्यसलाई चाहिँ उसको पखेटालाई चाहिँ कैँचीले चिट्टै काटेर किन भाग्यो भने त्यो राना गएपछि मौरीहरू सबै जाँदो रहेछ।
परे सिलिङमा पुरै छ्याप्पै बेलुका सिसा लाइट लिएर यसो हेर्नु पर्ने, छ्याप्पै बसिराखेको हुन्छ। कुनै भोलि जताततै कोही बच्चा कोही बिल्लो कोही बच्चा
मौरी राना बिना चाहिँ मर्दो रहेछ। दाले चाहिँ
तपाईँको अनुहारमा सानो भयो त
हजुर।
मौरी समाउने
भाइ झोला।
यहाँ मौरी नै धेरै भयो।
आउँदै हुनुहुन्छ। ल है, मौरी चाहिँ यसरी समातिन्छ है बिस्तारै।
बाबा कस्तो नडराउनु भएको
पन्जा चाहिन्छ भान्जा?
चाहिँदैन।
ए पहिले एक्सपिरियन्स मान्छे हुनुहुँदो रहेछ।
बाबा, कस्तो नडराएको नि।
चस्मा सस्मा चाहिन्छ भने।
ला पस्यो कि त उताबाट?
यहाँ हेर्नु न, हनी ट्र्याप भनेकै हो।
हेर्न मौरी उठाउनु भान्जा।
मौरीको सिकारी भान्जा हाम्रो यहाँ धेरै पटक लाउनु भयो होला नि भान्जाले।
लायो लाउनु त हजुर आज नै, तर फेरि डोर चाहिँ अलिक।
ए आज बुधबार पनि राम्रो साइत हो नि भान्जा।
आज चाहिँ शुद्ध हो, तर हिजो चाहिँ अलिक मङ्गलबार आएछ मौरी।
मङ्गलबार आयो बेलुका, बुधबार आएको राम्रो नि।
हजुर,
अझै
बुधबार चाहिँ राम्रो।
आज बुधबारै हो नि।
डुडमा लगाएको चाहिँ बुधबार।
अनि आज बुधबार होइन र भाइ?
हजुर, आज चाहिँ बुधबार हो, हिजो मौरी आएको चाहिँ हिजो रहेछ।
अँ अँ ए बुधबार आएको चाहिँ राम्रो हो।
हजुर,
यसको राना चाहिँ अझै
अबुई
हेर्नु बुढो
भागिहाल्छ भन्छन्।
कस्तो नडराउनु भएको।
मङ्गलबार के अरे राना चाहिँ हेर्नुपर्ने भयो यहाँ।
अब कहाँनिर राख्ने यो डुल? नानाकोमा लाने कि यहाँ
नानाको मारे।
त्यही रात आउँछ के हुनु त
नानाकोमा?
यो बाँकी चाहिँ आउँछ होला नि।
त्यो त अब
अब होइन, त्यो चाहिँ आउँछ, त्यो मोरमै आउँछ
त्यो कहाँ डुल?
ल
फेरि
छ नि त अहिले मौरीहरूलाई।
ल दस
बिच्किन्छ फेरि।
ए
लाउने तरिका चाहिँ यस्तो रहेछ।
जानु त नानी हो,
ल
टोपी लाउनु भएको भए हुन्थ्यो राम्रो।
मौरी लाउने तरिका चाहिँ यसो, खोइ राना चाहिँ त्यहाँ पक्रियो।
हजुर,
रानाको चाहिँ पखेटा काट्नुपर्छ भन्ने सुनेको थिएँ, हो कि होइन?
राना छ कि छैन त्यो मौरी थोरै रहेछ।
ल चट्टै
अबै कस्तो नडराउनु भएको फेरि
होइन मान्छे यसो छाम्छ कि मन डर लाग्छ।
भान्जा हेर्नु ल दाजु
मौरी लाउने विधि, घरबाट छुट्टिएर आएको मौरीलाई चाहिँ यसरी लाउनु पर्ने रहेछ। ल
ल भिडियो बनाउनुहोस्, त्यो गर्नुहोस्, ठिक छ।
ल भिडियो पनि बनाउँदैछु, मैले पनि धेरै हेर्छु दाजु। अनि यस्तो रहेछ, अलिक कहिले नगरेको डर लाग्दो रहेछ।
भन कहाँबाट यसरी अचम्म गरेर आएको?
यो लक्षण हो घरमा आएको मौरी परेवा।
हो परेवाको
नानी भाइ
बुढाहरू मान्छेहरूले भन्छ नि, मौरी परेवा आयो भने उँभो लागिन्छ अरे।
हजुर हो।
लागेर उँभो
अँ
दाउरा अब अलिक धेरै काट्नुहुन्छ कि
बहिनी भाइहरूलाई भन्नुहोस् त, माथि चिन्ता बसेको विषयमा यहाँ ऊ गर्ने चार सुरको लागि भनेर।
होइन भनेपछि नि
ए त्यसो रहेछ अरे कि बहिनी, माथि घरमा म बसेको थियौँ पाहाडमा, हामी सबै परिवारको ऊ गर्दाखेरि यसमा यो घरको चार सुरमा पञ्च
कति? हजुर दाजु, हजुर दाजु, हजुर
हो
धातु लगाएर त्यो के को भन्छ भलायो कि के को उ गरेर
भलायो
भलायो।
चारपट्टि गाडो भने त्यहाँ अलिकति संरक्षण हुन्छ, राम्रो हुन्छ।
ए हजुर हो
हजुर दाजु
अलिकति घडेरी ऊ छैन रहेछ भनेर चाहिँ धामीले भन्दै थियो।
हजुर।
अब यसमा चार सुर
हो
अँ
बाँध्नुको लागि मेरोमा चिन्ता बस्नुपर्ने अरे, किनभने त्यहाँ चाहिँ अब
ए
चुवा
मेरो अब चुलाहरू
ए
पित्रेमा बल माग्ने
छ।
ए
ए दाजुहरूकोमा हजुर
त्यसो गऱ्यो भने तपाईँहरू भोलि पर्सि बस्दाखेरि पनि राम्रो हुन्छ, कोही मान्छे आउँदाखेरि पनि राम्रो हुन्छ। यसको घडेरी पहिले बनाउँदाखेरि यहाँ बिमारीहरू त्यो भूत प्रेतहरूको हिसाब किताब अलिकति अप्ठ्यारो छ जस्तो छ भनेर चाहिँ धामीले भन्यो।
हजुर दाजु हजुर।
त्यो धामी एकदम पाहाडको अलिकति मानेकै
ए
जान्ने है दाजु, सिपालु धामी।
धामी हो।
पहाडकै धामीले भन्नुभएको।
उहाँ नै बसेको।
ए
जग्गा चाहिँ लगाइसकेको रहेछ नि साह्रो।
खोइ कुन चाहिँ माउरी त्यहाँ पो छ त?
ए
हो त्यहाँ पो छ त एक भारी त हो त्यहाँ।
ए मौरी नै
उसको ऊ चाहिँ कता गयो नि राना चाहिँ?
ल
टोक्छ है तपाईँको बारी, किन नडरा।
राना छ त्यहाँ भित्र छ।
रानै छ, छैन मौरी नै सबै थोरै छ क्या।
अब मार्नुहोस् त है,
ठुलै गोला हुनु पर्यो होइन।
राना छ भाइ, राना
राना देखिएन, खै छ कि छैन थाहै भएन।
छ होला।
राना बिना त अब मौरी त नआउनु पर्ने होइन र?
ए ऊ त भित्रै गयो त फेरि ज्वाइँ, अनि
राना
फेरि भित्रै गयो त नि। अनि
राना गएन, राना आएन।
हजुर
राना यसको मतलब आएन कि त्यो भित्र गएर हेर
आएन,
राना चाहिँ कता छ? यस्तो चिल्लो खालको हुँदो रहेछ,
कि त्यो
अलिक लामो
कम्मरे अलि ठुलो
लामो
होइन।
लामो पनि हुँदो रहेछ। ल
यी हेर्नु,
फेरि
भान्जाले अहिलेसम्म कतिवटा घारको चाहिँ लगाइसक्नु भयो?
कमला जस्तो। यसको
यो
अनगिन्ती होला,
गर्नु।
लक्ष्मीमार्ग आएर दुईवटा भयो योसँग चाहिँ।
दुईवटा भयो है।
हजुर,
कसरी अनुभव भयो तपाईँलाई?
यो मेरो बाउहरूले पहिलादेखि पाल्दै आएको चिजहरू।
यो बिस्तारै यसको
ए
राम राम
खुट्टा
कैँची फेरि ठुलो आएछ।
ए लु अब
लु भयो भयो,
ल सट्टै यहाँ,
यताबाट लगाइदिने कि त्यताबाट?
अब यसलाई जटाडा लाउला नि भयो। अब
लु अब
ल है, यहाँबाट यसरी लाउनु पर्ने हुन्छ।
ल जानुहोस्
ल राना,
लु है
लु अब
स्वर्गमा।
ल
चाहिँ ठिक हुन्छ है।
अब चाहिँ केटालाई केही गर्छ अब।
अब चाहिँ के होला जस्तो
म खोज्दा खोज्दा यार
भान्जाले। ल राणा बिना चाहिँ मौरी बस्दैन रहेछ।
बस्दैन
ल
के अचम्म त नि राम त्यस्तो नि
मान्छेलाई चिलेर भुरकुट गर्छन् हौ।
ल हर्क साम्पाङभित्र जानुभयो।
अब त छिर्यो है।
अब चाहिँ सबै श्रमदाताहरू यता आउनुहुन्छ।
अब श्रमदाताहरू अब
बाहिरबाट श्रमदाताहरू जहाँ
हो,
त्यहाँबाट सबै आउँछ भन्केर। अब एकछिन घाम लागेपछि आउँछ।
कर्मी मौरी दुई किसिम, कति किसिम हुन्छ दाजु? तिन किसिम हुन्छ नि मौरी।
यो तिन किसिमको मौरी हो। एउटा कालो मौरी हो, यो एउटा रानी त अब त्यो बच्चा फुलहरू पार्ने
कर्मी मौरी र ज्यामी मौरी, रानी मौरी।
कहाँबाट आयो नि यस्तो राम्रो
हो।
ल
के उँभो लाग्नुपर्छ अरे क्या यस्तो हुनुलाई, सुबे
शुद्धि फापी हुन्छ।
ए शुद्धि फापे।
फापे हुन्छ अरे क्या यस्तो चाहिँ।
लु त
मौरी आउँदा।
परेवा आउनु, मौरी आउनु त्यसो भन्छन् बाबुहरूले त।
आउनु।
तर परेवा आउनु त खोइ राम्रो कि नराम्रो, मेरोमा
राम्रो हगेर होइन।
हो
200-300 जस्तो परेवा भएको थियो, हगेर हगेर मुतेर अझ त्यो भुत्लाले जताततै भइसकेपछि
हो
लु दाजु सेफ हुनुभयो, अब बस्नुभयो।
मारेर पुरै मान्छेहरूले 5-6 वटा 5-6 वटा पक्रिन्थे, पूजा गर्नु दिइपठाए।
म त चिलेर तपाईँलाई भुरकुट गरिदिएँ कि, चिलेर भुरकुट
ए
कोही अब केटाकेटी
गर्थेँ कि म राणा गर्दा।
अहिले मास्यो दाजु, मास्यो
यिनीहरूले मासेको नि जबरजस्ती माथिको साधनमा सिलिङमा ड्याममै 200-300 जस्तो तल झर्नु पऱ्यो भने एउटा गरा पुरै ढाक्ने त्यति धेरै बसेको।
अनि
है दाजु,
अरे मुनि सुत्ने ठाउँमा बस्ने ठाउँमा भुत्ला उडाएर
राम्रो नि।
राम्रो भन्छन् परेवाको।
धुलो उडाएर भुर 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 गरेर घिनलाग्दो बच्चा एक महिनामा 30 जोडी 25 जोडी त निकालेको निकाल्ने
हजुर। ए आमामामा थुप्रो थिएछ।
हाम्रो त सबै बिरालो नै सको।
यसले लिएर कुनै कति खायो बच्चा, माउनै कति खायो।
बिरालोले है भेना लगाउने कार्यक्रम पनि भयो।
के मजाले लाग्यो।
त्यो बनाउँदैन भित्र सिलङमा त्यो
आज मौरीको राना चाहिँ कस्तो हुँदो रहेछ भन्ने पनि थाहा पाइयो। चिल्लो अलि ठुलो सिलिक्क परेको, त्यसलाई चाहिँ उसको पखेटालाई चाहिँ कैँचीले चिट्टै काटेर किन भाग्यो भने त्यो राना गएपछि मौरीहरू सबै जाँदो रहेछ।
वरपरै सिलिङमा पुरै छ्याप्पै बेलुका सिसा लाइट लिएर यसो हेर्नुपर्ने छ्याप्पै बसिराखेको हुने। अनि भुर कुनैभरि जताततै कोही बच्चा कोही डिमो कोही बच्चा।
मौरी राना बिना चाहिँ मर्दो रहेछ। भोजपुरे दाजु, नाम त उहाँको त के पो भन्नुहुन्छ, अखिलमान राई हुनुहुन्छ।
अकिलमान राई हो।
हाम्रो प्रगति टोलको यहाँ अब यहाँ पहिलेदेखि बसी आउनु भएको भोजपुरदेखि हाम्रो यहाँ भेना हुनुहुन्छ शुभमान राई, अखिलमान राई दाजु। उहाँ दुइटै रिटायरमेन्ट इन्डियन आर्मीको हुनुहुन्छ। अहिले प्रसङ्ग यहाँ मौरीको बारेमा भन्दै हुनुहुन्छ। ल मौरी पनि लाइयो दाजु, जाने सक्दो भन्नुहोस् न, सेयर गर्नुहोस् न।
अब हाम्रो पिता पुर्खालाई हामी वैज्ञानिक किन मान्छौँ भने भन्छौँ भनेदेखि जस्तो अहिले मौरीकै सन्दर्भमा कुरो गर्दाखेरि हाम्रो पिता पुर्खाहरूले भन्थे, पुर्खाहरूले जाँड भाङ यसो जाँड रक्सी यस्तो केही चिज खाएर मौरीको छेउमा नबस्नु नजानु, त्यहाँ बस्यो भनेदेखि मौरीहरूको लागि राम्रो हुँदैन भनेर पिता पुर्खाहरूले अनुभव गरेको थिए, उनीहरूले देखेका थिए, बुझेका थिए।
हजुर हो हो हजुर हो ए हजुर ए हजुर दाजु हजुर
अनि त्यसैले गर्दाखेरि मौरीको छेउमा त्यस्तो चिज खायो भनेदेखि चिल छाप्ने अलिक राम्रो पनि हुँदैन भन्ने सुनेको हुनाले अनि अहिलेसम्म पनि त्यो सत्य तथ्य नै जस्तो बुझिएको छ।
हो ए हजुर अँ कुनै वैज्ञानिक कारण पनि होला है दाइ यसको।
त्यसमा पक्का उनीहरूले त वैज्ञानिकलेहरूले पनि अहिले मान्यता दिन्छ, तर वैज्ञानिकहरूले
हो
कहाँ राख्नुभयो तपाईँले पान तताउने?
यस्तो पालन सम्बन्धी त त्यति खास हुँदैन। मौरी पालन गर्ने व्यक्तिहरूले चाहिँ यसलाई खोजी गर्दाखेरि यो चिजहरू चाहिँ प्रमाणित पनि भएको छ।
भित्रै छ। हजुर दाइ
अनि अहिले जस्तो बहिनीले चिया खाउँ भन्ने विषयमा पनि कुरो निस्किँदाखेरि यो कुरोहरू सन्दर्भमा आउँदाखेरि सत्य तथ्य नै हो भन्ने कुरो हामीले बुझ्दै पनि आएको छौँ।
हो अँ ए हजुर सत्य तथ्य नै हो हजुर
अनि हाम्रो आउने भावी सन्तान पीडितहरूलाई पनि हामीले यसरी जानकारी दिँदै गयो भने यो चिजहरू यहाँ मात्रै नभएर हाम्रो अब वार्ड भनौँ, अब नगर भन्दै प्रदेश भन्दै केन्द्रतिर पनि जसले मौरी पालनहरू गर्नुहुन्छ, जसले यसको अब कृषि व्यावसायिकमा ऊ गर्नुहुन्छ पालन, ऊ मौरी पालन अर्को के के पालन, हरेक पालनहरू सम्बन्धी यो चिजहरू चाहिँ ख्याल गर्नुपर्ने कुरोहरू हुन्छ।
हो ल हो हजुर हजुर हो हजुर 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 हो
र यो चिजहरूमा सबैमा जानकारी पनि होस्, सबैले यो चिजहरू सुनुन् पनि बुझुन् पनि, त्यसो नगर्नु होला भन्ने मैले चाहिँ त्यसो भन्न चाहन्छु।
हो हजुर हो ल अत्यन्तै राम्रो कुरा यहाँ वाचन गर्नुभयो, सम्प्रेषण गर्नुभयो दाइले। सबैलाई जानकारी होस्। यो देश प्रदेशको युट्युब चौतारी च्यानलमा चाहिँ तपाईँहरूले सुन्नुभयो यहाँ राम्रो कमेन्ट दिनुहोला, सेयर गर्नुहोला, कमेन्ट लाइक सब्सक्राइब पनि गर्नुहोला। हाम्रो दाजु अखिलमान दाईको मुखारबिन्दुबाट यति राम्रो शब्दहरू चाहिँ उहाँले जाने सक्दो चाहिँ विचार मन्तव्य चाहिँ अभिव्यक्ति दिनुभएको छ। ल है त साथीहरू, आजलाई फेरि यति। फेरि दाजुको म भिडियोहरू लगाइरहन्छु बेला मौकामा भेटेको बेला।